नमस्कार सबै साथीहरूलाई, कृपया यो भिडियो ध्यान दिएर हेर्नुहोला। गणतन्त्रमा नेपाली जनताले पाएको एकदम ठुलो उपाधि हो यो। एकदम खुसीका साथले हेर्नुहोला, एउटा साधारण सर्वसाधारण जनतालाई कति धेरै अन्याय गरिरहेका छन्। गणतन्त्रको उपहार हो यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफन्त लिन गएका एक सर्वसाधारणमाथि प्रहरीले गरेको दुर्व्यवहार देखेर मन अत्यन्तै दुखी भयो। केही सामान्य भनाभनमै हातपात, गालीगलौज र शक्तिको दुरुपयोग, के यही हो गणतन्त्रमा जनताले पाउने न्याय? राज्यका संयन्त्र जनताको सेवा गर्न हो, दमन गर्न होइन। आफ्नो अधिकारको कुरा गर्दा जनतालाई अपराधी झैं व्यवहार गरिन्छ भने हामी कुन तर्फ जाँदैछौँ? यो दृश्यले स्पष्ट देखाउँछ, गणतन्त्रको नाममा जनताले पाएको उपहार अन्याय, दमन र अभिव्यक्ति दबाउने प्रवृत्ति हो। जनताको आवाज थुन्न पाइँदैन, अन्यायको प्रतिवाद गरौँ। हेर्नुहोस् त साथीहरू, अब त्यत्रो मान्छेको अगाडि त यस्तो दुर्व्यवहार छ भने यिनीहरूले यो मान्छेलाई भित्र लगिसकेपछि कुन अवस्थाले र कस्तो अवस्था बनाउलान् त, त्यो तपाईँहरूले आफै अनुमान गर्न सक्नुहुन्छ साथीहरू। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। यस्तो सर्वसाधारण एउटा जनतालाई यति धेरै हेप्न, यति धेरै अन्याय गर्न कुनैलाई पनि अधिकार छैन। एउटा साधारण सर्वसाधारण जनतालाई यस्तो हरकत गर्नु के तपाईँहरूलाई कस्तो लाग्छ? यो भिडियोप्रति तपाईँहरूको विचार कस्तो छ? आफ्नो धारणा कृपया कमेन्टमा राखिदिनु होला र यो भिडियो भरिसक धेरैभन्दा धेरै सेयर गरिदिन म विनम्र अनुरोध गर्दछु तपाईँहरूलाई। हेर्नु त, एकजना महिलाले सायद उहाँकै आफन्त मान्छे कोही होला, उहाँले बचाउन खोज्नु हुँदैछ, प्रतिवाद गर्नुहुँदैछ। हेर्नु त, यिनीहरूले नै हुन् क्या प्रहरी सङ्गठनको सबभन्दा धेरै बेइज्जत गरेको त यिनीहरूले नै खासमा।